नेपाली भाषा सिकाइको संसारमा हार्दिक स्वागत छ। म आज कक्षा 12 को परीक्षा सामग्री लिएर उपस्थित भएको छु। सम्झौता पत्र लेखन। सम्झौता पत्र लेखनलाई करारनामा पनि भनिन्छ। करारनामा लेख्ने यहाँ सरल तरिका सिकाइन्छ। सम्झौता पत्र लेखनको परिचय। एक पक्षले अर्को पक्षलाई कुनै जग्गा, जमिन, घर, गाडी आदि भौतिक सम्पत्ति भाडामा लिँदा दिँदा दुई पक्षको करार गरी सही गरेको लिखतलाई करारनामा अथवा सम्झौता पत्र भनिन्छ। यो मुलुकी देवानी ऐन 2074 को दफा 504 को अधीनमा रहेर गरिने कबुलियतनामा हो। यसमा दुवै पक्षबीच कुनै कामका लागि कानुन बमोजिम सम्झौता गरिन्छ। कुनै व्यक्तिलाई काममा राख्दा पनि करारनामा गरिने प्रचलन छ। सम्झौता पत्र लेख्दा ध्यान दिनुपर्ने कुराहरू। सम्झौता पत्र दिने प्रथम पक्ष र लिने दोस्रो पक्षका बीच सहमति अनुसार गरिन्छ। 2. 16 वर्षभन्दा कम उमेरका व्यक्तिसँग करारनामा गरिँदैन। 3. करारनामामा दुवै पक्षको नाम, ठेगाना र नागरिकता नम्बर पनि स्पष्ट खुलाइन्छ। 4. करारनामाका शर्तहरू दुवै पक्षले पालना गर्नुपर्छ। 5. कुनै एक पक्षले अर्को पक्षलाई हानि पुर्याउन पाइँदैन। 6. शर्तहरू पालना नभएमा क्षतिपूर्ति दाबी गर्न सकिन्छ। सम्झौता पत्र लेखनको एउटा नमुना यहाँ प्रस्तुत गरिन्छ। घर वा जग्गा भाडामा लिँदाको करारनामा हेरौँ। लिखितम बागमती प्रदेश काठमाडौँ जिल्ला टोखा नगरपालिका वार्ड नम्बर 3 निवासी शिवको नाति भोलाको छोरा वर्ष 40 को सुमन थापा, जसलाई यहाँ प्रथम पक्ष भनिने, र बागमती प्रदेश दोलखा जिल्ला बिगु गाउँपालिका वार्ड नम्बर 8 निवासी रामको नाति श्यामको छोरा वर्ष 30 को हरि खड्का, जसलाई यहाँ दोस्रो पक्ष भनिने का बीचमा टोखा नगरपालिका वार्ड नम्बर 3 मा रहेको किता नम्बर 111 को 3 आना जग्गामा बनेको 3 तले घरको भुइँतला आवासीय प्रयोजनका लागि देखाएका शर्तका अधीनमा रही 5 वर्षका लागि घर बहालमा लिने दिने सहमति भएकाले हामी दुवैले राजीखुसीले यो घर बहाल सम्झौतामा सही छाप गरी एक एक प्रति बुझिलियौँ दियौँ। शर्तहरू। 1. प्रथम पक्षको नाममा रहेको उल्लेखित घरको भुइँतला दोस्रो पक्षलाई भाडामा दिन मन्जुर छ। 2. उक्त 3 कोठाको मासिक भाडा रु 12,000 हुनेछ। 3. घरको सरसफाई, सुरक्षा र सामान्य मर्मत दोस्रो पक्षले गर्नुपर्नेछ। 4. बिजुलीको शुल्क र खानेपानीको शुल्क पहिलो पक्षले तिर्नुपर्नेछ। 5. 3 वर्ष पुगेपछि घर भाडा दुवै पक्षको आपसी सहमतिमा बढाइनेछ। 6. यो सम्झौता मिति डट गतेदेखि डटसम्म लागू हुनेछ। 7. यदि दोस्रो पक्षले घर छोड्नु परेमा 3 महिना अगाडि जानकारी दिनुपर्नेछ। दुवै पक्षले चाहेमा सम्झौता अवधि थप गर्न सकिनेछ। प्रथम पक्ष दस्तखत, नाम थर, औँठाको छाप दायाँ बायाँ। दोस्रो पक्ष दस्तखत, नाम थर, औँठाको छाप दायाँ बायाँ। साक्षीहरू इति सम्बत डट डट डट। ढाँचामा यहाँहरूले सम्झौता पत्र तयार गर्न सक्नुहुनेछ। सम्झौता पत्र लेख्न सजिलो होस् भनेर यहाँ एउटा खाका प्रस्तुत गरिन्छ। जग्गा भाडामा लिँदाको करारनामा खाका हेरौँ। लिखितम डट प्रदेश डट जिल्ला डट पालिका वार्ड नम्बर डट निवासी डटको नाति डटको छोरा वर्ष डटको यहाँ नाम लेख्नुहोला। त्यसपछि नागरिकता प्रमाणपत्र डट जसलाई यहाँ प्रथम पक्ष भनिने र डट प्रदेश डट जिल्ला डट पालिका वार्ड नम्बर डट बस्ने डटको नाति डटको छोरा वर्ष डटको यहाँ नाम लेख्नुहोला। नागरिकता प्रमाणपत्र नम्बर डट जसलाई यहाँ दोस्रो पक्ष भनिनेका बीचमा डट प्रदेश डट जिल्ला डट पालिका वार्ड नम्बर डटमा रहेको किता नम्बर डटको डट रोपनी जग्गा कृषि प्रयोजनका लागि दिएका शर्तका अधीनमा रही 5 वर्षका लागि जग्गा भाडामा लिने दिने सहमति भएकाले हामी दुवैले राजी खुसीले यो जग्गा भाडा सम्झौतामा सही छाप गरी एक एक प्रति बुझिलियौँ दियौँ। शर्त तथा बन्देजहरू यो चाहिँ आपसी सहमतिमा तयार गरिन्छ। 1. प्रथम पक्षको नाममा रहेको उल्लेखित डट दोस्रो पक्षलाई भाडामा दिन मन्जुर छ। 2. उक्त डटको मासिक भाडा रु डट हुनेछ। 3. दोस्रो पक्षले प्रथम पक्षलाई हरेक महिना बितेको डट दिन भित्र भाडा बुझाउनु पर्नेछ। 4. भाडा नबुझाएमा बाहेक दोस्रो पक्षलाई प्रथम पक्षले हटाउन पाउने छैन। 6. यो सम्झौता मिति डटदेखि डटसम्म लागू हुनेछ। 7. यदि दोस्रो पक्षले डट छोड्नु परेमा 3 महिना अगाडि जानकारी दिनुपर्नेछ। दुवै पक्षले चाहेमा सम्झौता अवधि थप गर्न सकिनेछ। प्रथम पक्ष दस्तखत, नाम थर, औँठाको छाप दायाँ बायाँ। दोस्रो पक्ष दस्तखत, नाम थर, औँठाको छाप दायाँ बायाँ। साक्षीहरू डट जिल्ला डट पालिका वार्ड नम्बर डट बस्ने वर्ष डट का डट यहाँ नाम लेख्नुहोला। त्यसरी नै अर्को दोस्रो तेस्रो साक्षी राख्न सकिनेछ। इति सम्बत डट डट यहाँ साल लेख्न सकिनेछ, कहिले गरिएको हो सम्झौता पत्र। सम्झौता पत्र विषय र सन्दर्भ अनुसार फरक फरक तरिकाले लेख्न सकिनेछ र सामान्य कुराहरू राख्नको लागि एउटा सूत्र तयार पारेको छु, यो सूत्र याद गर्नुहोला है त। लिखितम ठेगाना नाम दिने पहिलो पक्ष लिने दोस्रो पक्ष डट डट ठाउँमा रहेको किता डट डट आना दुई पक्ष बीच भाडामा लिने दिने सम्बन्धी करारनामा शर्तहरू अनिवार्य पालना ड्याए बमोजिमको अधीनमा यो करारनामाको कागज गरी एक एक प्रति बुझिलियौँ। शर्तहरू दिन छ मन्जुर मासिक भाडा अवधि नपाइने हटाउन पहिलो पक्ष दस्तखत दोस्रो पक्ष दस्तखत रोहबर रोहबर रोहबर। सम्झौता पत्र लेखनको अभ्यास। 1. सहरमा बसेर पढ्नका लागि घर भाडामा दिन लिन लागेको विषय समेटी सम्झौता पत्रको नमुना तयार पार्नुहोस्। 2. च्याउ खेती गर्नका लागि जग्गा भाडामा लिन लागेको विषय समेटी करारनामाको नमुना तयार पार्नुहोस्। 3. प्रहरी चौकी राख्नका लागि स्थानीय बासिन्दाको घर भाडामा लिने सम्बन्धी भएको सम्झौता पत्रको नमुना तयार पार्नुहोस्। 4. विद्यालयले खेलकुद विकासका लागि जग्गा भाडामा लिने सम्बन्धी भएको करारनामाको नमुना तयार पार्नुहोस्। 5. वडा कार्यालयले कार्यालयको स्टोर राख्नका लागि घर भाडामा लिने सम्बन्धी भएको सम्झौता पत्रको नमुना तयार पार्नुहोस्। यसको श्रृङ्खलापछि अब हामी अन्त्यतिर आइपुगेका छौँ। कक्षा 12 को परीक्षाको तयारी गर्नुहुने सबैलाई हार्दिक शुभकामना छ। जाँदा जाँदै यस च्यानललाई लाइक तथा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।